ल यो जग्गा 6 रोपनी होइन?
यतापट्टिको होइन, यतापट्टि।
ए उतापट्टि भएको होइन?
यो खेती भएको होइन, खेती भएको।
बाटो परैसम्म हो? हेरौँ नि त ल। अनि बाटो मुनि पनि पर्छ?
बाटो
बाटो मुनि कति छ?
मुनि 2 किता छ।
ए 6 रोपनी मध्ये बाटो मुनि र बाटो माथि गरेर 6 रोपनी होइन त?
बाटो मुनि 2 आना
ए ल।
माथिसम्म छ, लिची छ, माथि थली बाटो छ पुरै।
माथि थली बाटो छ, कताबाट जाने त माथि?
माथि जानलाई अब सबैको सब जाली लगाएर
अहिले जानु पायो भने त होइन, अहिले गइएन है। ल ठिकै छ, अहिलेलाई यहीँबाट।
यता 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 तलतिर।
यो बाटो कहाँसम्म अरे उहाँ?
हजुर,
कहाँसम्म अरे?
यो
के अरे मोहडा के जग्गाको सिमाना?
सिमाना ऊ त्यहाँ छ, उतो माथि सिँढी छ, उक्लिने ठाउँ छ नि।
ए उता सिँढी उक्लिने ठाउँसम्म। ए त्यहाँसम्म होइन?
तलतिर त यो भइगयो
त्यहाँसम्म माथि यो के आँप लिचीहरू खेती गरिरहेको रहेछ है।
हो लिचीहरू।
ओहो लिची राम्रो फलाएको रहेछ त। जुम गरौँ है एकचोटि, आउँछ कि आउँदैन। लिची पुरा फलिरहेको रहेछ। ए बाटो माथि र मुनि कति कति छ भन्नुभयो अरे?
मुनि 3 रोपनी समथिङ जति मुनि छ।
अँ अनि तलतिर सार्वजनिक जग्गाहरू पनि जोडिएको हो?
छ सार्वजनिक पनि जोडिया।
ए ल ठिकै रहेछ, मुनिभन्दा माथि राम्रो रहेछ होइन? मुनिको पनि ठिकै हो। 25 आना के भन्नु? ए 6 रोपनी होइन?
रोपनी
अँ 6 रोपनीमा 3 रोपनी बाटो माथि, 3 रोपनी बाटो मुनि भनेपछि सबै बाटै बाटो भयो। ए ल राम्रो रहेछ जग्गा यो पनि। यो पनि जीवनपुरै त पऱ्यो नि होइन?
यो जीवनपुर हो, यो 23 किलोमिटरभित्र पर्छ।
अँ 23 किलोमिटरभित्र पऱ्यो। अँ यो चाहिँ सीतापाइलाबाट आउने हाइवे गल्छी निस्किने यसैमा पऱ्यो होइन?
हजुर,
मोहडा चाहिँ कति रहेछ भनेपछि लगभग 200 फिट जति रहेछ। तलको पनि 200 फिट, माथिको पनि 200 फिट गर्दाखेरि त 400 फिट भयो त्यसरी त होइन? मोहडाको हिसाब गर्ने हो भने के जग्गाको होइन? अनि 6 रोपनीमा बाटो त कटाएको होला नि फेरि?
बाटो कटाएको छ,
कटाएको छ होइन? कटाएरै 6 रोपनी पुग्छ, नपुग्यो घटाएर पैसा दिनु पाइयो होइन?
मजाले पुग्छ। पाइयो होइन, त्यसमा 6 रोपनी कटाएरै पुगेछ।
कटाएरै पुगेको छ।
6 रोपनी 4 आना रहेछ होइन, 4 आना बाटोले खाइ नापेर गर्दाखेरि 4 आना खाइदियो, 7-7 मिटर छोडियो, 7 उता 7 यता 7 होइन।
ए अँ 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 अँ
अनि त्यो गर्दाखेरि यो धेरै समय भएको छैन, अस्ति मात्रै पर्छ।
यो पनि 4 नम्बरै पऱ्यो होइन वडा?
वडा नम्बर 4 हो।
धुनीबेसी नगरपालिका होइन त?
हजुर, लिची खेती भइरहेको रहेछ है।
ए ठिक छ ल। लिची अँ राम्रो फलेको रहेछ, गजब राम्रो रहेछ ल।
लिची आम्मा।
अबको 2 महिनापछि आयो भने लिची खानु पाइन्छ होइन? कहिले पाक्ने हो लिची?
हजुर,
साउन असार साउनमा हो क्या हो नि।
ल यो चाहिँ जग्गा राम्रो रहेछ ल अहिलेसम्म हेरेकोमा। ल वरिपरि चाहिँ यस्तो छ। यो चाहिँ जग्गा